यो फागुन 1 गतेदेखि 6 गतेसम्म सञ्चालन गर्न गइरहेका छौँ। र त्यसै गरेर विद्यालय बाहिर पनि हामी चाहिँ कोही किशोरीहरू हुनुहुन्छ विद्यालय नगएका भनेदेखि हामी उहाँहरूलाई पनि 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरू उहाँहरूलाई पनि हामी स्वास्थ्य संस्थामा एक दिन चाहिँ अन्तिम दिन हामी खोप लगाउँछौँ। र यसरी हाम्रो चाहिँ 24वटा विद्यालय, 9वटा स्वास्थ्य संस्था गरेर 33वटा खोप केन्द्र हाम्रो हुनेछन् र अन्तिम दिन चाहिँ हामी स्वास्थ्य संस्थामै हामी खोप लगाउँछौँ। अब र हाम्रो बाहिर विद्यालय बाहिर रहेका किशोरीहरू हाम्रो चाहिँ धुनिबेसी नगरपालिकाभरि हामीले धेरै अनुमान गरेका छैनौँ। हाम्रो करिब करिब 25जना चाहिँ किशोरीहरू 10देखि 14 वर्ष उमेरभित्रका किशोरीहरू विद्यालय बाहिर हुनुहुन्छ कि भन्ने हामीले ठानेका छौँ। र अहिले हाम्रो 24वटा विद्यालयहरूको चाहिँ 1059जना किशोरीहरू चाहिँ हाम्रो लक्ष्य छ खोप लगाउने र हाम्रो लक्ष्य चाहिँ 100% सबै किशोरीहरूलाई खोप लगाउने चाहिँ हाम्रो लक्ष्य छ। त्यही अनुसार हामीलाई भ्याक्सिन पनि प्राप्त भएको छ। आज चाहिँ हाम्रो 9वटा विद्यालयहरूमा हामी उद्घाटन कार्यक्रमहरू सञ्चालन गर्न, शुभारम्भ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यसै क्रममा हामी भुवनेश्वरी स्कुलमा आज हाम्रो धुनिबेसी नगरपालिकाको शुभारम्भ कार्यक्रम हामी यहाँबाट गरिरहेका
आज यो हाम्रो एउटा खुसीको क्षण, भाइ बहिनीहरूको लागि विशेष गरी यो एउटा खुसीको क्षण हो र हामी अभिभावकहरूको लागि पनि यो खुसीको क्षण हो। हामी सबै देशैभरिका सबै बहिनी दिदीबहिनीहरूलाई लगाउनु पर्ने यो खोप आज 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने अर्थात् 10 वर्षदेखि 14 वर्षसम्मका यहाँ बहिनीहरूले मात्रै लाउन पाउनु भएको छ। यो मानेमा नि तपाईँहरू भाग्यमानी बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। तपाईँहरू ढुक्कले यो खोप लगाउनुहोस्। स्वास्थ्यमा लामो समय अनुभव भएका स्वास्थ्यकर्मी जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुखजीले भनिसक्नु भएको छ। विभिन्न फेसबुकमा विभिन्न कुराहरू आएका छन्। आज यो सामाजिक सञ्जालले धेरै राम्रा कुरा पनि दिएको छ र कति नराम्रा विकृतिहरू पनि फैलाइरहेको छ। तपाईँहरूले नराम्रा कुराहरूलाई छोडिदिनुहोस् र राम्रा कुराहरू लिनुहोस्। यो खोप सुरक्षित छ र यसले भविष्यमा यहाँहरूलाई हुने घातक रोगबाट, क्यान्सर जस्तो घातक रोगबाट बचाउने एउटा सहजीकरण गर्ने र जोगाउने काम गर्छ। यो कारणले पनि तपाईँहरूले ढुक्कले आफ्नो मनोबल उच्च राखेर म सुरक्षित छु भन्ने हिसाबले लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। तर अब विद्यार्थी बहिनीहरू भएको हुनाले मैले अलिकति भन्नै पर्छ, यो रोगबाट सुरक्षित हुनु मात्रै पनि ठुलो कुरो भएन। अब तपाईँहरूले यो सुरक्षित एउटा रोगबाट हुनुभयो, अब तपाईँहरू शिक्षामा पनि त्यत्तिकै अब्बल भएर भोलि यसै गरी संसारभरिका बहिनीहरूलाई खोप लगाउनुपर्छ। हामीले यो खोप लगाएका कारणले हामी सुरक्षित भयौँ, तिमीले पनि भनेर भोलि स्वास्थ्यकर्मी बनेर जानको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यो बन्नको लागि, डाक्टर इन्जिनियर बन्नको लागि पनि तपाईँहरूले पढ्नुपर्छ। यो सँगसँगै पढाइमा पनि राम्रो ध्यान दिनुहोला। तपाईँहरूलाई राज्यले यत्रो सम्मान दिइरहेको छ। तपाईँहरूको घर छेउको स्कुलमा आएर आज कतिपय तपाईँ जस्ता बहिनीहरूले पैसा तिरेर म खोप लाउँछु भन्दा नि पाएका छैनन्। आज तपाईँहरूले घर घरमा यो छेउमा आएर खोप सेवा पाउनु भएको छ। यसलाई तपाईँहरूले चाहिँ एउटा गौरवको महसुस गर्दै तपाईँहरू लाग्नुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। आज धुनिबेसी नगरपालिकामा जिल्लाको जनस्वास्थ्य प्रमुखज्यू आफै र उहाँको टिम आएर धुनिबेसी नगरपालिकालाई जुन माया दिनुभएको छ, जुन सद्भाव दिनुभएको छ र भाइ बहिनीहरूलाई उत्साहित गराउने काममा लाग्नुभएको छ, म जनस्वास्थ्य कार्यालय लगायत जिल्लाका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरूलाई, सरहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विद्यालयले यो व्यवस्थापन गरेर यहाँ बहिनीहरूलाई जुन उत्साहका साथ मोटिभेट गरिरहेको छ, विद्यालय परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्णमा यहाँ उपस्थित अतिथिहरूलाई म धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूले यसको एउटा म्यासेज दिने उद्देश्यले र केही भएका छैन भन्नेहरूलाई केही गरिरहेको छ भनेर देखाउने उद्देश्यले जुन प्रचार प्रसार गरिरहनु भएको छ, म मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो खोपको सुरुवात धुनिबेसी नगरपालिकाको धेरै वडाहरूमा, धेरै विद्यालयहरूमा हामी गर्दैछौँ र हामी तपाईँहरू जस्ता सम्पूर्ण बहिनीहरूलाई हामी यो खोप दिलाउँदैछौँ। यदि तपाईँको टोल छिमेकमा अलिअलि समस्या छ हाम्रो समाजमा, कहिलेकाहीँ खोप भनेपछि डराउने अनि मैले लाएँ भनिदिने अलिकति भाग्ने कामहरू पनि छ। अब तपाईँहरू जो आँटका साथ बस्नुभएको छ, आफ्नो सुरक्षाको लागि, आफ्नो शारीरिक सुरक्षाको लागि तपाईँहरू बस्नुभएको छ, बहिनीहरूले यदि कोही छुटेका छन् भने नगरपालिकामा, वडामा, विद्यालयमा म्याम सरहरूलाई तपाईँहरूले जानकारी गराइदिनु होला। हामी उहाँहरूलाई पनि कन्भिन्स गर्नेछौँ, खोप लगाउनेछौँ र सुरक्षित मातृत्वको भोलि पाठ्यघरको क्यान्सरबाट जोगाउनको लागि नगरपालिकाले आफ्ना अहम भूमिकाहरू निर्वाह गर्नेछ। म यो कुराहरू पनि बहिनीहरूलाई भन्न चाहन्छु, अभिभावकहरूलाई भन्न चाहन्छु, शिक्षक शिक्षिका मित्रहरूलाई आफ्ना बालबालिकाहरूले कक्षा कोठामा कुन बाली आज नानीहरू आएका छैन, आज हामी लगाउँछौँ, आज नआएको बच्चा छुट्न सक्छ। त्यसको लागि विशेष गरी विद्यालयको शिक्षक शिक्षिका म्यामहरूले योलाई चाहिँ सोच्नुहोला, सोध्नुहोला, बुझ्नुहोला। कतिजनाले आज लाए, कतिजना छन्, हाजिर कति पल्टाएर यहाँले चिन्ह लाउन पनि म अनुरोध गर्न चाहन्छु, किनभने छुटेकालाई पनि हामी लगाउँछौँ। हामीले टाउका गनेर यहाँले दिएको डाटा अनुसारको खोपको लागि सुनिश्चितता भएको छ।
सबभन्दा पहिला हजुरहरूले आज यो के खोप लगाइरहनु भएको छ त्यो त थाहा पाउनु भएको छ होला। के को खोप हो आज? एचपीभी भन्ने खोप लगाइरहेछौँ। यो चाहिँ भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन नदिनलाई यो खोप लगाउने गरिरहेछ। अब नेपालको अवस्था हेर्नुभयो भने नेपालमा महिलाहरूलाई सबभन्दा हुने बढी क्यान्सर कुन हो भन्दाखेरि त्यही पाठेघरको मुखको क्यान्सर हो। अहिले हामीले कुराकानी गरिरहँदाखेरि आज दिनभरिमा नेपालभरिमा 4 जना महिलाको मृत्यु चाहिँ यही क्यान्सरको कारणले हुन्छ। प्रत्येक दिन हाम्रो 4 जना आमा दिदीहरू चाहिँ यो क्यान्सरको कारणले बितिराख्नु भएको अवस्था छ है। त्यो भएर हाम्रो नेपाल सरकारले चाहिँ अहिले यो खोप अभियानको रूपमा ल्याएको हो। तर त्यो ल्याउने बित्तिकै योभन्दा पहिला यो खोप चाहिँ लगाएकै छैन, यो त पहिलोचोटि लगाएको भन्ने पनि होइन है। पहिला नै 75-76 सालमा यो सरकारले चाहिँ चितवन जिल्ला र कास्की जिल्ला दुईटा जिल्लामा चाहिँ यो खोप ल्याएर पाइलोटिङ गरिसकेर यसको सफलतापूर्वक इन्ट्रोडक्सन गरिसकेको अवस्था हो। त्यसपछि गएको आर्थिक वर्षमा सातैवटा प्रदेशको एउटा एउटा अस्पतालबाट, अब हाम्रो हकमा चाहिँ बागमती प्रदेशमा परोपकार प्रसुति गृहबाट चाहिँ यो खोप चलाइएको थियो, जसमा चाहिँ 10,000 भन्दा बढी नानीहरूले यो खोप लगाउनु भएको थियो। त्यसै गरी हाम्रै छिमेकी जिल्ला चितवनमा चाहिँ भरतपुर क्यान्सर अस्पताल भन्ने छ, हजुरहरूलाई सबैलाई थाहा होला। त्यो क्यान्सर अस्पतालले पहिलादेखि नै यो खोप लगाइरहेको अवस्था थियो। तर त्यो सबै गर्दाखेरि सानो सानो साइजमा लगाएको थियो भने अहिले हामीले राष्ट्रिय स्तरमा अभियान गर्दाखेरि धेरै नानीहरूलाई एकैचोटि लगाउनलाई सफल भएको छ। हिजोसम्मको नेपाल सरकारको रिपोर्ट हेर्नुभयो भने नेपालभरिमा पहिलो चरणमा खोप सम्पन्न गर्दाखेरि 10 लाखभन्दा बढी नानीहरूले चाहिँ यहाँ यो सुई लगाइसक्नुभयो र तीमध्ये कहीँबाट पनि अहिलेसम्म त्यस्तो नराम्रो असर भएको, नराम्रो घटना भएको भनेर रिपोर्टिङ भएको छैन। त्यो मैले किन भने भन्दाखेरि तपाईँहरूको कन्फिडेन्स बढाउनलाई, आत्मविश्वास बढाउनलाई कि यो खोप सुरक्षित छ, यो खोपले तपाईँहरूलाई भविष्यमा हुन सक्ने रोगबाट बचाउँछ, त्यही भएर निर्धक्क भएर एकदम सन्तुष्ट भएर चाहिँ यो खोप लगाउनु होला। र कथन कदाचित तपाईँहरूलाई त्यो लगाएको ठाउँमा दुख्यो, सुन्नियो, केही भयो भने हाम्रो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, यहाँ संयोगवश राम्रो संयोग छ, हाम्रो विद्यालय नर्स हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुभयो भने खोप पश्चात हुन सक्ने केही त्यस्ता दुखाइहरू पनि हामीले सम्बोधन गर्न सक्छौँ। त्यही भएर मैले फेरि पनि धुनीबेसी नगरपालिका स्वास्थ्य शाखालाई र विशेष गरी नगर प्रमुखज्यूलाई चाहिँ यो दोस्रो चरणको अभियान चाहिँ धुनीबेसी नगरपालिकाको यस स्कुलबाट शुभारम्भ गर्ने अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। Thank you.